सम्पूर्णमा नमस्कार, म राम आचार्य। अब हजुरलाई मैले रोपाइँ चलेको छ, यो रोपाइँ सम्बन्धीको भिडियो पनि फेरि मैले पुनः देखाउन चाहेँ हजुरको लागि। अब यहाँ यो रोपाइँ गर्दाखेरि मैले हजुरलाई यो रोपाइँ सम्बन्धी बिउ सम्बन्धी हजुरलाई धेरै भिडियो देखाएँ, तर आज मैले खास यो देखाउन खोजेको हजुरको लागि यो सबैभन्दा मिसिनले जस्तै छिटो छिटो रोप्ने भनेर मैले भिडियो हजुरलाई देखाउन चाहेँ। अब यो मैले हजुरलाई देखाउँछु। ल यो रोप्ने हो यो सबै। अब यो मैले हजुरलाई क्यामेरामा देखाइरहेको छु, यो हेर्नु, यो रोप्ने नै हो। यो रोप्नको लागि मेलो बनाएर राखियो। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। त्यो भएर अब मिसिनले जस्तै रोप्ने मान्छेको आफ्नो आफ्नो कला छ, त्यो भएर छिटो छिटो रोप्नु पनि एउटा कला हो। त्यो भएर मैले उहाँलाई कुरा पनि गराउँछु, ए उहाँले कहाँबाट सिक्नुभयो त्यो छिटो छिटो रोप्ने। त्यो भएर अब यो रोप्दाखेरि हामीले एकदमै टाढा टाढा पनि रोप्नुहुन्न, ठिक्क रोप्नु पर्यो। त्यो भएर चाहिँ नि यो रोप्नेको पनि कला चाहिन्छ भनेर र मैले हजुरलाई मिसिनले जस्तै एकदमै छिटो रोप्ने मैले देखाउन चाहेँ हजुरको लागि। ल हेर्नुहोस्, अब यहाँ मैले हजुरलाई छिटो रोपेको चाहिँ देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नुहोस् है, मैले छिटो छिटो रोपेको एकदमै। ल हेर्नुहोस्, ल हेर्नु, तपाईँले यति छिटो रोपेको सायद देख्नु भएन होला, मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मेसिन चाहिन्न, उहाँले यस्तो छिटो छिटो रोप्नु भएको छ। ल हेर्नुहोस्, ल हेर्नु। भनेपछि हामीले पहिला पहिला यस्तै हातले त रोपिन्थ्यो, अहिले अथवा नयाँ टेक्नोलोजी भन्छन्, के के भन्छन्, मेसिन अब आउँदैछन्, तर उहाँले यति छिटो रोप्नुहुन्छ। मैले अझै पनि एउटा हुनुहुन्छ, उहाँ पनि एकदमै छिटो रोप्नुहुन्छ, मैले उहाँको पनि देखाउन चाहेँ। ल हेर्नुहोस्, यति छिटो रोप्नुहुन्छ। अब छिटो पनि रोप्ने र यो रोप्दाखेरिको ग्याप पनि धेरै टाढा टाढा नराख्ने, ठिक्क राख्ने। ल हेर्नुहोस्, एकदम कस्तो मिलाएर। ल हेर्नुहोस् है, ल हेर्नु, म नजिकैबाट देखाउन चाहेँ अझै। ल हेर्नु, एकदमै फरकै परेन भन्नाले ब्यालेन्स पनि त्यो रोप्दाखेरि ठ्याक्क दूरी पनि एकदमै टक्क मिलेको छ। ल हेर्नुहोस्, ल हेर्नु, ल हेर्नु, यस्तो तरिकाले रोप्नु भएको छ, मैले हजुरलाई देखाएँ। ल हेर्नु, ल हेर्नु, अब यो तरिकाले रोपिसकेपछि चाँडो पनि हुने भयो। त्यो भएर मैले छिटो रोप्ने भनेर र मैले हजुरलाई देखाउन चाहेँ, भिडियोहरू धेरै बनाएँ। र रोप्दाखेरि अब हामीले यो आली पनि कसरी मिलाएर राखिएको छ। ल हेर्नुहोस्, यो आली पनि तपाईँले यस्तै टक्क मिलाएर यस्तो यस्तो तरिकाले मिलाएर राखिसकेपछि कति राम्रो चिटिक्क देखिन्छ। ल हेर्नुहोस् है, यस्तै अब यो तरिकाले यसरी मिलाएर राख्नुभयो भने ल हेर्नुहोस्, अब यो छेउ कुना सबै बनाएको छ, यो आलीहरू यसरी राम्रोसँग टक्क बनाएको छ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। ल हेर्नु, त्यो भएर किसानले गर्दाखेरि छेउ कुना आलीहरू टक्क त्यही किसिमले मिलाएर गर्नुभयो भने एकदमै राम्रो धान उत्पादनमा। योभन्दा पहिला मैले हजुरलाई बिउ कति दिनको बिउ रोप्ने भनेर बनाएको थिएँ, त्यो भएर अहिले ठ्याक्कै छिटो छिटो रोप्ने, सबैभन्दा छिटो रोप्ने कला भएको भनेर मैले उहाँको कला देखाएँ। त्यो भएर हामीले पनि रोप्दाखेरि पनि एकदमै ल हेर्नुहोस् है, अब कति राम्रोसँग उहाँले रोप्नुभयो। त्यो भएर मैले अब ठ्याक्कै यो धानको यो रोपाइँको भिडियो देखाएर मैले त्यो भएर रोपाइँ ठ्याक्कै चलेको छ। अब यहाँ पानी पनि एकतिरबाटै मोटर एकतिरबाट पानीको सिँचाइ यसरी चलेको छ। ल हेर्नुहोस्, ल हेर्नु, अब यो पानी एकतिरबाटै पानी मोटर एकतिरबाट सिँचाइको लागि चल्या चलै छ। ल हेर्नुहोस्, त्यो भएर अब हामीले रोप्नको लागि पनि यो पनि एउटा कला हो भनेर रोपिरहनु भएको छ। ल हेर्नुहोस्, अब यो रोप्दै हुनुहुन्छ, रोपाइँ सुरु छ। त्यो भएर हामीले छेउ कुना रोप्दाखेरि दूरी त्यसको सबै एकदमै ख्याल गर्नुपर्छ र हामीले बल्ल धानमा चाहिँ किसानको लागि उत्पादन बल्ल राम्रो हुन्छ भनेर त्यही अनुसारले गर्नुहोला। हजुरले रोप्दाखेरि पनि दूरी त्यही अनुसारले राख्नुहोला।
भनेर र सबैमा सन्देश, मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर अब ठ्याक्कै अहिले रोपाइँको सिजन अब चलिरहेछ भटाभट, त्यो भएर रोप्दाखेरि पनि ख्याल गर्नुपर्छ भनेर र छेउ कुना सबै मिलाइसकेपछि टक्क उत्पादन पनि बढी हुने भयो। अब खेतका आलीहरू चिटिक्क त्यस्तै बनाउने, त्यो भएर चाहिँ नि सबैमा सन्देश जाओस् भनेर र मैले भन्न चाहेँ। हवस्, धन्यवाद।